गुड मर्निङ सबैजनालाई, स्वागत छ आज पनि तपाईहरुलाई मेरो नयाँ भ्लगमा। र हिजोको भ्लग देखिहाल्नुभयो है, त्यसमा चाहिँ मैले सिस्नोहरू टिपेर ल्याएको थिएँ अनि आज फेरि त्यही सिस्नो चाहिँ म गएर पकाउन गइरहेको छु। सो कसरी बनाउने छु त्योहरू सबै देखाउने छु, हेर्नुहोस् है त। सिम्पल वेमा बनाउने छु, तर पनि हेर्नुहोस् है। यहाँ छ हिजोको सिस्नो हो। अब यहाँ अलिकति हेर्नुपर्छ, केलाउनुपर्छ, केलाएर चाहिँ यसलाई पकाउने छु। अब चाहिँ यहाँबाट यसरी यहाँनिर बोलमा हाल्नेछु मैलाहरू के केहरू।
ल्याइदेऊ न त्यहाँ अलिकति।
अब यहाँ सिस्नो सबै यहाँ छानेर यहाँ हालिसकेको छु। अब चाहिँ यहाँ पानी उमालेको छु र यो तातो पानीमा चाहिँ यो सिस्नोलाई हाल्छु। चिसो पानीमा चाहिँ हाल्नु हुँदैन हौ, चिसो पानीमा सिधै हाल्यो भने चाहिँ चरर परेको हुन्छ, त्यो लतत परेको हुँदैन, त्यही भएर चाहिँ तातो पानीमै। उम्रिनु सुरु पनि भयो। ल अब चाहिँ अलिकति चलाऊँ हो, पानी अलिक कम्ती भएछ, अब यसमा फेरि तातो पानी नै थप्नुपर्छ। अब चाहिँ यसमा यो चामल पनि अलिकति नामको लागि हाल्नेछु। अनि यसमा अब यहाँ चाहिँ लसुन र अलिकति टिम्बुर यो पिसेर हाल्नेछु। यहाँ रेडी छ। अब चाहिँ पिस्दैछु। भयो, हेर्नु यतिको पिसेँ, अब यसलाई हाल्छु। हालेँ। अब यसमा नुन पनि हाल्नु गइरहेको छु। नुन, अलिकति तेल अनि हर्दी हाल्दैछु। अब यति हालेपछि चाहिँ यसलाई मजाले सिटी लाउने हो, 2-3 सिटी। अनि म चाहिँ यसमा अलिकति टमाटर पनि हाल्दैछु सानो है, यसले चाहिँ टेस्ट राम्रो ल्याउँछ भनेर टमाटर हालेँ। अब चाहिँ यसलाई ढकनी लाउँछु। ओके, सो यही ढकनी पनि लगाएँ। अनि अब 2 सिटी जस्तो लगाएपछि चाहिँ म यसलाई बन्द गर्नेछु। मेरो लन्च चाहिँ एकदम गोर्खे हुन्छ है, किनकि यहाँ हेर्नुहोस् अब गुन्द्रुकको अचार बनाउने हो। यहाँ सिस्नुको दाल बनाएँ है, अब यसलाई फिर्के लाउँछु। अनि यहाँ भात पाक्दैछ। लु अब यहाँ चाहिँ सिस्नुलाई चाहिँ मजाले फिर्के लाउँछु, हेर्नु यसलाई मजाले फिर्के लाउनुपर्छ। अब चाहिँ यसलाई यसरी मजाले फिर्के लाउने हो। यसमा चाहिँ सन्जिता दिदीको पनि भाग लागेको छ। यो सन्जिता दिदी र म भएर टिपेको नि त यो हो, त्यही भएर चाहिँ यहाँ सन्जिता दिदीको पनि भाग लाग्छ। अब यति रेडी भएपछि लगाइदिन्छु, यसरी फिर्के लाउनुपर्छ। अनि यसको टेक्स्चर हेर्नु है, अनि यसको टेक्स्चर चाहिँ यतिको हुन्छ, लतत परेको। अनि योसँग यो चाहिँ भातसँग चाहिँ कस्तो चाहिँ मिठो हुन्छ होला अब हेर्नुहोस्।
अब चाहिँ गुन्द्रुकको अचार बनाउने हो। यहाँ गुन्द्रुक भिजाएर यहाँ राखिसकेको छु। यहाँ डल्ले लसुन हो एन्ड यहाँ टमाटर। अब यसलाई चाहिँ यो बोक्रा सबै निकाल्ने छु, पखाल्ने छु। यहाँ गुन्द्रुकको अचार पनि रेडी भयो। अब चाहिँ मेरो लन्च रेडी भयो टिफिन लानुको लागि। यो चाहिँ सन्जिता दिदीलाई लगिदिएको हो, हतार छ तर पनि अब अहिले बिहानै लगिदिइहालेको, ताकि दिनमा चाहिँ भातसँग मजाले खाओस् भनेर। हेरौँ, यहाँ सिस्नु लिनु आउँदैछ है। कहाँ चम्ची ल्याउनु भएन? ए है, मेहनतको उयो हो नि त, फल हो नि त। अब लु
बजारमा चाहिँ हरे बनाइदिने भयो,
भात चाहिँ सुत्नु त जान्छ आजको।
सिस्नो खाएर हरे बनाउने भयो।
ल बनाउने भए। आया लु यहाँ छ ल, बाई बाई। गएको ढिलो भयो, बाई। यो चाहिँ सबै काम सकेर स्कुलतर्फ लागेको र आजको भ्लग हेरिदिनु भयो है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद अन्तिम समय हेरिदिनु भएकोमा। अनि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। बाई।